लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। हुन्छ, मैले आज तपाईहरुलाई यो पञ्चवर्षीय योजनाहरू, त्रिबर्षीय योजनाहरू, बजेट विकास क्रम र अन्य विभिन्न समयका योजनाहरू जसले चाहिँ हाम्रो प्रत्यक्ष रूपमा नेपालको आर्थिक तथा ब्याङ्किङ लेखामा चाहिँ प्रभाव पार्ने किसिमको महत्त्वपूर्ण प्रश्नोत्तरहरूको सङ्गालो लिएर आएको छु। मैले ब्याङ्किङ तथा लेखा भाग अन्तर्गतको मा रहेको पञ्चवर्षीय योजनाहरू, विभिन्न योजनाहरू जुन चाहिँ बजेट विकास सम्बन्धी पनि चाहिँ प्रभाव राख्नेहरू प्रश्नोत्तरहरू लिएर आएको छु। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईहरु लोक सेवा आयोग गाइड फेसबुक पेज पनि यहाँ तपाईहरुले लाइक गर्नुहोला। त्यसमा पनि विभिन्न जानकारीहरू हैन, विभिन्न दैनिक गोरखापत्रका विभिन्न समसामयिक जानकारीहरू, विभिन्न सूचनाहरू, ब्याङ्किङ सम्बन्धी सूचनाहरू तपाईहरुले पाउनुहुनेछ अपडेटेड रूपमा। लोक सेवा आयोग गाइड फेसबुक पेज अनि लोक सेवा आयोग गाइड युट्युब च्यानल मार्फत तपाईहरुले विभिन्न तयारीहरू, विभिन्न लोकसेवाका सम्पूर्ण परीक्षाको तयारीहरू तपाईहरुले गर्न सक्नुहुनेछ। हुन्छ, पहिलोमा रहेको छ नेपालमा बजेट कार्यक्रम बजेटको सुरुवात कहिलेदेखि भएको हो? यो विक्रमसम्म 2026 देखि भएको हो। कामका आधारमा बजेटको वर्गीकरण गर्ने प्रक्रिया कहिलेदेखि सुरु गरियो? विक्रमसम्म 2009 देखि सुरु गरियो। नेपालमा हालसम्म सबैभन्दा बढी पटक बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? महेश आचार्य हुन्, जसले जुन उहाँले 7 पटकसम्म बजेट प्रस्तुत गर्नुभएको छ। नेपालमा बजेटलाई साधारण र विकास बजेटको सट्टा चालु खर्च, पुँजीगत खर्च र सावा भुक्तानी गरी विभाजन कहिलेदेखि गरियो? विक्रम आर्थिक वर्ष 2061-62 देखि गरियो। नेपालमा सर्वप्रथम नाफा बजेट कहिले प्रस्तुत गरियो? नेपालमा सर्वप्रथम नाफा बजेट चाहिँ 2033 आर्थिक वर्ष 2033-34 मा गरियो। लैङ्गिक बजेटको संस्थागत विकासमा नेपाल सरकारलाई सहयोग पुर्याउने दातृ संस्था कुन हो? यो लैङ्गिक बजेटको संस्थागत विकासमा चाहिँ युनिफेमले चाहिँ दातृ संस्था जसले चाहिँ सहयोग गरेको छ। लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र कुन हो? लैङ्गिक उत्तरदायी बजेट सुरु गर्ने राष्ट्र अस्ट्रेलिया हो। कुन आर्थिक वर्षदेखि आन्तरिक वा राष्ट्र ऋण उठाउन थालिएको हो? आर्थिक वर्ष 2017-18 देखि चाहिँ आन्तरिक वा राष्ट्र ऋण उठाउन थालिएको हो। लुम्बिनी भ्रमण वर्ष 2012 को औपचारिक समापन कहिले भएको थियो? 2069 पौष 29 गते। उद्घाटन चाहिँ 68 पौष 30 गते भएको थियो। नेपालमा कुन आर्थिक वर्षको बजेटमा ग्रामीण स्वावलम्बन कोषको स्थापना भयो? आर्थिक वर्ष 2047 देखि 48 सम्मकोमा है ग्रामीण स्वावलम्बन कोषको स्थापना है। कुन आर्थिक वर्षमा? 2047-48 मा चाहिँ ग्रामीण स्वावलम्बन कोषको स्थापना भएको छ। नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरियो? विक्रमसम्म 2008 माघ 21 गते चाहिँ सर्वप्रथम बजेट प्रस्तुत गरियो। नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी कहिले छुट्याइयो? आर्थिक वर्ष 2013-14 देखि हैन साधारण र विकास गरी चाहिँ पहिला 2013-14 आर्थिक वर्षदेखि छुट्याइयो। नेपालको पहिलो राष्ट्रिय बजेटको कुल अनुमानित व्यय कति रहेको थियो? रु 5.25 करोड रहेको थियो। दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र को हुन्? भारत हुन्। वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र को हुन्? कुन हो? फ्रान्स हुन्। कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको हो? अमेरिकाबाट भएको हो। विक्रमसम्म 2071 मङ्सिर 15 देखि सञ्चालनमा आएको नेपाल चीन बीचको आन्तरिक व्यापारिक नाका कुन हो? रसुवागढी नाका हो। रेसादार वस्तुहरूको व्यवसायीकरण एवं विकास गर्ने उद्देश्यले प्राकृतिक रेसाजन्य वस्तु विकास केन्द्र स्थापना कहाँ स्थापना गरिएको छ? पर्वतमा स्थापना गरिएको छ प्राकृतिक रेसाजन्य वस्तु विकास केन्द्र, याद गर्नुहोस्। नेपालमा कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 मा नै मनाइन्छ। नेपाल सरकारले सन् 2012 लाई कुन वर्षका रूपमा घोषणा गरेको थियो? लगानी वर्षको रूपमा घोषणा गरेको थियो। वीरगञ्जमा कहिलेदेखि सुक्खा बन्दरगाह सञ्चालन भयो? विक्रमसम्म 2061 साउन 1 गतेदेखि वीरगञ्जमा सुक्खा बन्दरगाह सञ्चालन भयो। हुन्छ, तपाईँहरूले साइडमा देख्नुभएको छ सब्सक्राइब टुडे लोक सेवा आयोग गाइड। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला हैन। बेल बटनमा पनि तपाईँहरूले क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइड च्यानलले राखेका सम्पूर्ण महत्त्वपूर्ण भिडियोहरू, जानकारीहरू तपाईँहरूले प्रथम रूपमा नै नोटिफिकेसन पाउनुहुनेछ। तपाईँहरूले नै गर्नुभएको सब्सक्राइब, भ्यू अनि सेयरहरूले गर्दा नै अन्य नयाँ भिडियोहरू बनाउन पनि धेरै नै साहस मिल्दछ। हुन्छ, अर्को रहेको छ विश्व प्रसिद्ध पुस्तक हैन, वीरगञ्जमा चाहिँ सुक्खा बन्दरगाह चाहिँ 61 साउन 1 देखि सञ्चालन भयो। विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के भनी चिनिन्छ? आर्थिक म्याग्ना कार्टा भनी चिनिन्छ। Double tax strategy of development कस्तो रणनीति हो? शान्ति र विकासका लागि एकैसाथ लगानी गर्ने रणनीति हो।
नेपालमा कहिलेदेखि एकल मुद्रा नेपालीमा मात्रै बजेट पेश गर्न थालिएको हो? आर्थिक वर्ष 2016 देखि 17। प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि प्रारम्भ भएको थियो? प्रथम पञ्चवर्षीय योजना 2013 असोज 1 गतेदेखि लागू भएको थियो। प्रथम योजना अवधिमा भएको वास्तविक खर्च कति हो? रु 21 करोड 44 लाख, 21 करोड 44 लाख। प्रथम योजनामा सबभन्दा बढी रकम कुन क्षेत्रको लागि विनियोजन गरिएको थियो? प्रथम योजनामा चाहिँ सबभन्दा बढी रकम चाहिँ यातायात तथा सञ्चार क्षेत्रमा विनियोजन गरिएको थियो। प्रथम योजना अवधिमा अनुमानित बजेटमध्ये कति प्रतिशत मात्र खर्च भयो? 65% मात्रै खर्च भयो। प्रथम पञ्चवर्षीय योजनाको खर्चमध्ये कति प्रतिशत खर्च वैदेशिक सहायतामा आधारित थियो? 100% खर्च नै वैदेशिक सहायतामा आधारित थियो। दोस्रो त्रिवर्षीय योजनामा कति खर्च गरिने अनुमान रहेको थियो? दोस्रो त्रिवर्षीय योजनामा रु 60 करोड खर्च गरिने अनुमान गरिएको थियो। दोस्रो योजनामा विनियोजित बजेटमध्ये कति प्रतिशत खर्च भएको थियो? 99% नै खर्च भएको थियो। 59 करोड 68 लाख खर्च भएको थियो। देशव्यापी जनगणना र कृषि गणना कुन योजना अवधिमा भएका उल्लेखनीय कार्य हुन्? दोस्रो योजनामा चाहिँ देशव्यापी जनगणना र कृषि गणना चाहिँ उल्लेखनीय कार्य भएको छ दोस्रो योजनादेखि। तेस्रो पञ्चवर्षीय योजनामा कुल अनुमानित खर्च 250 करोडमा यथार्थ खर्च कति भएको थियो? 178 करोड भएको थियो, जुन चाहिँ 71.2% थियो। तेस्रो आवधिक योजनामा राष्ट्रिय आयलाई कति वर्षमा दोब्बर पार्ने दीर्घकालीन लक्ष्य लिएको थियो? 15 वर्षमा चाहिँ दोब्बर पार्ने। तेस्रो आवधिक योजनामा चाहिँ राष्ट्रिय आयलाई चाहिँ दोब्बर पार्ने चाहिँ 15 वर्षमा दोब्बर पार्ने दीर्घकालीन लक्ष्य लिएको थियो। चौथो पञ्चवर्षीय योजनाको अनुमानित खर्च 354 करोडमध्ये कति प्रतिशत मात्र खर्च भएको थियो? 90% मात्रै खर्च भएको थियो। योजनालाई बढी लचिलो र प्रभावकारी बनाउने उद्देश्यले प्रथम पटक कुन योजनादेखि अधिकतम र न्यूनतम रकम विनियोजन गरियो? पाँचौं योजनादेखि चाहिँ अधिकतम र न्यूनतम रकम विनियोजन गरियो। नेपालमा कुन योजनादेखि प्रादेशिक विकासको अवधारणा सुरु भयो? नेपालमा पाँचौं योजनादेखि चाहिँ प्रादेशिक विकासको अवधारणा सुरु भयो। याद गर्नुहोस्, पाँचौं योजनादेखि प्रादेशिक विकासको अवधारणा। नेपालमा कुन योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य राखियो? छैटौं योजनादेखि। छैटौं पञ्चवर्षीय योजनामा कति खर्च हुने अनुमान थियो? रु 33 अर्ब 94 करोड खर्च हुने अनुमान थियो। छैटौं पञ्चवर्षीय योजनामा कति खर्च भएको थियो? 22 अर्ब 9 करोड 25 लाख, 65.09% चाहिँ खर्च भएको थियो छैटौं पञ्चवर्षीय योजनामा। छैटौं योजनामा सबभन्दा बढी रकम विनियोजन कुन क्षेत्रका लागि गरियो? छैटौं योजनामा कृषि, सिँचाइ तथा वनमा चाहिँ सबभन्दा बढी रकम विनियोजन गरियो। सातौं योजना अवधिको कुल अनुमानित खर्च कति थियो? रु 50 अर्ब 41 करोड। सातौं योजना अवधिमा कुल कति रुपैयाँ खर्च भएको थियो? रु यो चाहिँ सातौं योजना अवधिको कुल अनुमानित खर्च 50 अर्ब 41 करोड हैन। त्यसपछि सातौं योजनामा चाहिँ कति रुपैयाँ खर्च भएको चाहिँ 48 अर्ब 34 करोड 55 लाख चाहिँ 95.9% खर्च भएको थियो। सातौं योजनाको कुल लगानीमा सरकारी क्षेत्रको हिस्सा 41% थियो भने निजी क्षेत्रको हिस्सा कति प्रतिशत थियो? 59% थियो। नेपालमा योजनाविहीन वर्ष प्लान होलिडेका रूपमा कुन कुन वर्ष रहे? विक्रम सम्वत 2018, 47 र 48, यो याद गर्नुहोस् हैन। योजनाविहीन वर्ष, जुन वर्ष चाहिँ योजना नै बनिएन, कुनै पनि प्लान होलिडे, यो चाहिँ 2018मा अनि 47 र 48मा। आठौं योजना अवधिमा कति खर्च गर्ने लक्ष्यसहित रकम विनियोजन गरिएको थियो? 17,033.2 करोड चाहिँ खर्च गर्ने लक्ष्यसहित यो विनियोजन गरिएको थियो। आठौं योजना अवधिमा कुल लगानीको 35.9% सरकारी क्षेत्रबाट बेहोरिने लक्ष्य थियो भने निजी क्षेत्रबाट कति बेहोरिने लक्ष्य रहेको थियो? 64.1%। नौ योजनामा कुल विनियोजित रकममध्ये सरकारी क्षेत्रबाट कति प्रतिशत बेहोरिने लक्ष्य थियो? 33.6%, निजी क्षेत्रबाट 66.4%। नौ योजनामा गरिबीलाई कति प्रतिशतमा झार्ने लक्ष्य थियो? 32%मा। नौ योजनाको अन्त्यमा गरिबी कति प्रतिशत कायम रह्यो? 38% कायम रह्यो। नौ योजनाको सर्वोपरि उद्देश्य के रहेको थियो? गरिबी निवारण गर्ने। नौ योजना आवधिक अवधिमा वार्षिक आर्थिक वृद्धि दर 6%को लक्ष्य राखिएकोमा कति प्रतिशत कायम रह्यो? 3.9% कायम रह्यो।
नेपालमा 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको आवधिक योजना कुन हो? 9 योजना हो। 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणासहित तयार पारिएको आवधिक योजना चाहिँ 9। 9 योजनाको अन्तमा कुल प्रजनन दर कति कायम भयो? 4.1%। 9 योजनामा प्राथमिकतामा प्राप्त क्षेत्र कति निर्धारण गरियो? 5वटा प्राथमिकता प्राप्त क्षेत्र निर्धारण गरियो। 9 योजनाको अन्त्यसम्म कुल कति मेगावाट विद्युत उत्पादन भएको थियो? 584.5 मेगावाट। 9 योजनाको अन्त्यसम्म विद्युत सेवा पुगेको जनसङ्ख्या प्रतिशत कति थियो? 40%। 9 योजना अवधिमा वैदेशिक सहायताबाट कति प्रतिशत बेहोरिएको थियो? 56.3%, लक्ष्य 58.5%। 9 योजनामा कृषि क्षेत्रको वार्षिक आर्थिक वृद्धि दर कति हुने अनुमान थियो? 4%। 9 योजनामा गैर कृषि क्षेत्रको वार्षिक आर्थिक वृद्धि दर कति हुने अनुमान थियो? 7.3%। प्रगति भयो 3.9%। दशौं योजनाको प्रमुख उद्देश्य के रहेको थियो? गरिबी निवारण रहेको थियो। 9 र दशौं योजनामा दोहोरिएको एकमात्र उद्देश्य गरिबी निवारण नै हो। राज्य केन्द्रित अवधारणाबाट निजी क्षेत्र केन्द्रित अवधारणा प्याराडिजम सिफ्ट भएको प्रथम योजना कुन हो? आठौं योजना हो। 9 पञ्चवर्षीय योजनामा कुल कति करोड रुपैयाँ खर्च गर्ने लक्ष्य थियो? रु 37,271.1 करोड खर्च गर्ने उद्देश्य थियो। 12औं योजनाको अन्त्यसम्म कुल गार्हस्थ्य उत्पादनको कति प्रतिशतसम्म राष्ट्रिय बचत गर्ने लक्ष्य थियो? 30%। 12औं योजनाको अन्त्यसम्म नेपालमा गरिबीको रेखामुनि रहेको सङ्ख्यालाई कति प्रतिशतमा झार्ने लक्ष्य रहेको थियो? 10%मा झार्ने लक्ष्य रहेको थियो। दशौं योजनामा मुलुकको अवस्था सामान्य रहेमा वार्षिक आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको थियो? 6.2%। दशौं योजनामा विशेष जोड दिएका क्षेत्रहरू कति थिए? 12वटा थिए। दशौं योजनामा विशेष जोड दिएका क्षेत्रमध्ये पहिलो प्राथमिकताको क्षेत्र कुन हो? कृषि विकास, प्राकृतिक स्रोतको दिगो व्यवस्थापन तथा जैविक विविधता हो। दशौं योजनामा विशेष जोड दिएको क्षेत्रमध्ये दशौं प्राथमिकताको क्षेत्र कुन हो? सुशासनको प्रत्याभूति र अभिवृद्धि। दशौं योजनामा अवलम्बन गरिएका 4 रणनीतिहरूलाई के भनिन्छ? 4 pillars of 10th plan भनिन्छ। 3 वर्षे अन्तरिम योजना अवधिमा कतिवटा गाविसमा विद्युत सेवा पुर्याउने लक्ष्य थियो? 2600 गाविसमा। 3 वर्षे अन्तरिम योजना मातृ मृत्युदर प्रति लाख कति कायम भएको थियो? 229। 3 वर्षे अन्तरिम योजना अवधिमा प्रति हजार जीवित जन्ममा नवजात शिशु मृत्युदर कति कायम भएको थियो? 30। 3 वर्षे अन्तरिम योजना अवधिमा शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा कति कायम भएको थियो? 44। 3 वर्षे अन्तरिम योजना अवधिमा कुल प्रजनन दर कति कायम भएको थियो? 3.0। 3 वर्षे अन्तरिम योजनामा कुल खर्चमध्ये वैदेशिक सहायताको अंश कति प्रतिशत रहेको थियो? 27.51%। 3 वर्षे अन्तरिम योजनाका प्रमुख उद्देश्य के रहेको थियो? बेरोजगारी तथा गरिबी हटाई दिगो शान्ति स्थापना गरी जनताको जीवनमा प्रत्यक्ष परिवर्तनको अनुभूति दिलाउने। त्रिवर्षीय अन्तरिम योजनामा कुल स्थिर पुँजी लगानी कति हुने अनुमान रहेको थियो? रु 587.7 अर्ब। 3 वर्षीय अन्तरिम योजनामा तराई तथा पहाड क्षेत्रमा न्यूनतम कति पैदल हिँडेर पुग्न सक्ने गरी सडक सञ्जाल विस्तार गरिने लक्ष्य थियो? तराईमा 2 घण्टा र पहाडमा 4 घण्टा। त्रिवर्षीय अन्तरिम योजनामा 6 वर्षभन्दा माथिको साक्षरता दर कति कायम भएको थियो? 76%। त्रिवर्षीय अन्तरिम योजनामा 15 वर्षभन्दा माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य लिएको थियो? 55.6%। 3 वर्षीय अन्तरिम योजना अवधिमा कति मेगावाट विद्युत उत्पादन भएको थियो? 693.7 मेगावाट। 3 वर्षीय अन्तरिम योजना अवधिमा सडक यातायातसँग जोडिएका जिल्ला सदरमुकामहरूको सङ्ख्या कति पुगेको थियो? 71 जिल्ला सदरमुकाम। त्रिवर्षीय अन्तरिम योजनाको दीर्घकालीन सोच भिजन के रहेको थियो? समृद्ध, आधुनिक र न्यायपूर्ण नेपालको निर्माण गर्ने। 3 वर्षीय अन्तरिम योजनामा वैदेशिक सहायतामा अनुदानको अंश कति प्रतिशत रहेको थियो? 16.45%। 3 वर्षीय अन्तरिम योजनामा वैदेशिक सहायतामा ऋणको अंश कति प्रतिशत रहेको थियो? 11.05%। 3 वर्षीय अन्तरिम योजना अवधिमा आर्थिक वर्ष 63-64 को स्थिर मूल्यमा कुल राजस्व कति उठाउने अनुमान गरिएको थियो? रु 4 खर्ब 18 अर्ब 89 करोड 65.36%। दशौं योजनाको पहिलो रणनीति कुन हो? उच्च दिगो र फराकिलो आर्थिक वृद्धि। अनुगमन र मूल्याङ्कनको प्रभावकारी उपकरणका रूपमा लिइने कार्यक्रम सोच तालिकाको अवधारणा कुन योजनामा अवलम्बन गरियो? दशौं।
अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनी दुई प्रकारको लक्ष्य तय भएको आवधिक योजना दशौं आवधिक योजना हो। दशौं योजनामा कुल स्थिर पुँजी लगानीको राष्ट्रिय बचत र वैदेशिक सहायताबाट कति कति प्रतिशत हिस्सा प्राप्त हुने अनुमान थियो? क्रमशः 79% र 21% रहेको थियो। हुन्छ, तपाईहरुले यसमा विभिन्न योजनाहरू, विभिन्न पञ्चवर्षीय, त्रिवर्षीय योजनाहरू अनि ब्याङ्किङ विकास क्रमका महत्त्वपूर्ण प्रश्नहरू यसमा हेर्नुभयो। म अर्को पाठ पनि लिएर आउनेछु बाँकी योजनाहरूको, बाँकी आवधिक योजनाहरूको पनि। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुहोला, तपाईहरुले सेयर गर्नुहोला, भ्यू गर्नुहोला, हैन? साथीहरूमा ज्ञानहरू बाँडेर सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, हैन? हुन्छ, तपाईहरु लोक सेवा आयोग गाइड च्यानल, युट्युब च्यानल र फेसबुक पेज दुवैमा कनेक्ट रहिरहनुहोला। हुन्छ, धन्यवाद।